के हजुरहरूले अचानक स्वस्थ मानिस सुतिरहेको अवस्थामा एक्कासी मरेको घटना देख्नु वा सुन्नुभएको छ? हो, आज हामी यसै घटनाको प्रमुख कारण मौन रोग उच्च कोलेस्ट्रोलको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। कृपया सम्पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। उच्च कोलेस्ट्रोल एक मौन रोग हो, न त दुख्छ न सताउँछ, तर शरीरभित्रै चुपचाप खतरा बढाइरहेको हुन्छ। कोलेस्ट्रोल के हो? कोलेस्ट्रोल भनेको हाम्रो शरीरमा हुने एक किसिमको बोसो जस्तै पदार्थ हो। यसले शरीरलाई कोशिका, हर्मोन र भिटामिन बनाउन सहयोग गर्छ, तर धेरै भयो भने रक्त नलीमा जम्छ र मुटुमा रगत जान रोक्छ, जसको कारण हृदयघातको खतरा हुने गर्छ। सरल भाषामा भन्नुपर्दा कोलेस्ट्रोल रगतमा सिधै बग्दैन, यसलाई बोक्न सवारी चाहिन्छ, जसलाई लिपोप्रोटिन भनिन्छ। यही लिपोप्रोटिनलाई एलडिएल र एचडिएल भनिन्छ। एलडिएल जसलाई हामी ब्याड कोलेस्ट्रोल भन्छौँ, यो एक किसिमको ट्रक हो जसले कोलेस्ट्रोल बोकेर नलीमा थुपार्छ, जसले गर्दा रक्तनली साँघुरो हुन्छ र रगत प्रवाहमा समस्या हुन्छ। त्यसैगरी एचडिएल जसलाई हामी गुड कोलेस्ट्रोल भन्छौँ, यो चाहिँ एक किसिमले फोहोर उठाउने ट्रक जस्तै हो। यसले धमनीमा थुप्रिएको फोहोर कोलेस्ट्रोललाई पुनः प्रयोगका लागि कलेजोमा फिर्ता लैजान्छ। तसर्थ एलडिएल बढी भयो भने खतरा र एचडिएल बढी भयो भने सुरक्षा भन्ने बुझिन्छ। कोलेस्ट्रोल किन बढ्छ? 1. धेरै बोसो भएको र ट्रान्सफ्याट युक्त खाना, chow chow, chowmein, pizza, fry food लगायत पुनः प्रयोग गरिएको तेलमा पकाएको खानेकुरामा अत्यधिक मात्रामा ट्रान्सफ्याट हुन्छ, जुन उच्च कोलेस्ट्रोलको प्रमुख कारण हो। 2. निष्क्रिय जीवनशैली। 3. धुम्रपान र रक्सीको अत्यधिक सेवन। 4. मोटोपन र मधुमेह। 5. वंशानुगत असर। WHO का अनुसार विश्वभर 40% भन्दा धेरै वयस्कहरूमा उच्च कोलेस्ट्रोलको समस्या छ। एलडिएल बढी र एचडिएल कम भयो भने धमनी बन्द हुन सक्छ, जसले गर्दा निम्न समस्याहरू आउन सक्छ, जस्तै हृदयघात, मस्तिष्कघात, उच्च रक्तचाप, कलेजोमा बोसो जम्ने, मुटुको रगत अवरुद्ध हुने लगायतका कारणले अचानक मृत्यु हुने गर्छ। उच्च कोलेस्ट्रोलका लक्षणहरू। उच्च कोलेस्ट्रोलको सबैभन्दा डरलाग्दो पक्ष नै लक्षण नदेखिनु हो। कुनै पनि किसिमको लक्षण नदेखिने हुनाले समस्या जटिल भइसकेपछि रगत परीक्षण गर्दा मात्र थाहा हुने गर्छ। तर कहिलेकाहीँ बिरलै मानिसहरूमा छाती दुख्ने, थकाइ लाग्ने, सास फेर्न गाह्रो र आँखा वरिपरि पहेँलो दाग देखिने जस्ता लक्षण देखिन सक्छ। त्यसैले रक्त परीक्षण गर्नु अनिवार्य हो। उच्च कोलेस्ट्रोल कसरी जाँच गर्ने? उच्च कोलेस्ट्रोल छ कि छैन भन्ने कुरा थाहा पाउन लिपिड प्रोफाइल नामको परीक्षण गरिन्छ। यसले तपाईको एलडिएल, एचडिएल, ट्राइग्लिसराइड सबै देखाउँछ। वर्षमा एकपटक परीक्षण गर्नैपर्छ। टोटल कोलेस्ट्रोल अर्थात् जम्मा कोलेस्ट्रोल 200 mg पर डिएल भन्दा कम हुनुपर्छ, एलडिएल 100 mg पर डिएल भन्दा कम हुनुपर्छ र एचडिएल 60 mg पर डिएल भन्दा बढी हुनु राम्रो मानिन्छ। उच्च कोलेस्ट्रोलबाट बच्ने उपायहरू। 1. प्रशोधित खाना कम गर्नुहोस्। 2. धेरै सागसब्जी, फलफुल, साबुत अन्न खानुहोस्। 3. हरेक दिन 30 मिनट पसिना आउने गरी कम्तीमा हिँड्नुहोस् वा मध्यम खालको एक्सर्साइज गर्नुहोस्। 4. तौल घटाउनुहोस्। 5. धुम्रपान र रक्सी छोड्नुहोस्। 6. नियमित जाँच गराउनुहोस्। 7. अत्यधिक बढेमा डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्नुहोस्। उच्च कोलेस्ट्रोल चुपचाप शरीरमा बिझिरहेको हुन्छ। आज त केही नदेखेला, तर भोलि यसले अचानक मृत्यु आउन सक्छ। त्यसैले स्वस्थ जीवनशैली अपनाऊ र कम्तीमा वर्षमा एकपटक स्वास्थ्य परीक्षण गरौँ। यो सानो प्रयासले तपाईँ र तपाईँको परिवारको जीवन जोगिन सक्छ।
आजको भिडियो जानकारीमूलक लाग्यो भने स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आगामी दिनमा तपाईलाई स्वास्थ्य सम्बन्धी कुन विषयमा जान्न मन छ कृपया कमेन्ट बक्समा जनाउनुहोला। धन्यवाद।